दाजुभाइको सम्बन्ध छ, बसेर घिचौला बरु दुई चार पैसाको त लोभ गरिँदैन कि बसेर घिच्दाखेरि।
मैले भनेको हिसाबमा तपाईँले त्यो घिच्ने कुरा छँदैछ कि दाजु, हामी तपाईँ हामी घिचौँला, कुनै ठुलो कुरो भएन।
तर यो भनेको त व्यापार हो नि त, यो त व्यापार हो नि त मेरो भाइ। यो त सुड्डी हो नि त भाइ, यो त बुढियालोक हो क्या, मदर्स राईमाइली हो क्या, यो राईमाइली हो।
मदर्स हो यो।
हेलच यो राईमाइली यसकै बच्चाहरू हो यो माइजू।
भान्जाले नमाले हाइको नभने 18,000 जतिमा दिनु है।
भालेपतिको सल्लाह अघि भइसकेको छ। मैले तपाईँलाई नि अलिकति झन् मेरो आफ्नो मान्छे मामा माइजू भनेर चाहिँ म झन् यसो हेर्नु खोज्छु। यहाँ मामा सुन्नु है, यहाँ अहिले म उहाँ तल छु।
होइन, तपाईँले 5-10 हजार चाहिँ खानुहुन्छ कि भान्जा?
आमा माइजू त्यसो नभन्नु, अहिले साडी रोग लाग्छ 10,000।
भान्जालाई यो नै भयो है।
अरूलाई
त्यही त भनेको त।
त्यो भेटायो भने म सस्तो मस्तो त्यो खालको 7,000 6,000 7,000मा त अति नै हुन्छ नि त माइजू त अनि।
वर्षकै 7,000मा जोडी पाइयो भने ल्याइदिनु न। होइन, मासुको दाममा नबढेको गान्टे गुन्टे हो म जस्तै। अब भान्जालाई भन्दाखेरि आफू पनि हाँस्नुहुन्छ अब।
Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नुको लागि खेरुवा 5 शिक्षा विकास विशाल बबको हाउसबाट पनि सम्झिसक्नु भएको छ भने अब विशाल बबको हाउसतिर हामी चाहिँ हाँडी घोप्टे लुक्स हान्दै हान्दै चाहिँ 17 सिटे हेलिकप्टरमै लिएर पनि आउनुपर्ने छ होइन। लाटागाडा फ्रेस हाउसमा हाँडी घोप्टेहरू एकदम कमी पनि भइसकेको छ भने अब त्यहाँ चाहिँ सोडा हानेर हुन्छ कि कसरी हुन्छ, मामालाई फकाइ फुलाइ गरेर पनि लिएर आउनुपर्ने छ। अब हामी गटङटङ हाम्रो 17 सिटे हेलिकप्टर चाहिँ यतापट्टि बास बसेको छ नि। आमामा के छ मेरो बाबा ज्ञानी, कहाँ मुन्टे कि पसल? ल चमाचम जाने हो है। अब हाँडी घोप्टेको मुद्दा पक्का पनि मिल्छ होला। अब मामालाई फकाइ फुलाइ गरेर अनि यतापट्टि टुपी पल हाँडी घोप्टे नि पनि फेरि स्विट टुवेलको आइटमहरू पनि लिनु जानुपर्ने छ। त्यहाँ पनि मुद्दा मिलाउनु बाँकी नै छ, पक्का पनि मुद्दा चाहिँ मिल्छ नि होला है।
आयो आयो, आउनु आउनु आउनु, ल जाउँ।
माइक साइक छैन है, अब अलिक नजिक नजिक ल्याऊ भाइ।
ए माइक छैन पो,
छैन छैन, माइकको लागि अब जानै पर्ने भयो। चमाचम हाँडी घोप्टे लिनु लाग्यो है माइजू, के छ हौ मेरो माइजू खबर? अब आज मामाले हिजै बोलाएको, मामा अस्तिको दिनै बोलाएको, अब सोडा हान्नुपर्छ भाइ होइन। मासतिर त्यहाँ हाँडी घोप्टे लिनु हिँड्दै गरेको मामा अब यहाँ तपाईँकोबाट पहिले उठाइहाल्नु पऱ्यो भनेर ठ्याक्क ल्याउनु पर्छ त्यहाँबाट।
गफ हान्ने गरी।
होइन एक एक सिक चाहिँ कफी खान्छौ तिमी? कफी खाएर जाउँ ल, मलाई पनि पुरा निन्द्रा लागेको छ कि। एक एक सिक गुलियो कफी खाउँ अन्तदेखि जाउँ। ल दाइ जानुभयो? ल मार्दो। हिजै मुन्टिन आँटेको थिएँ, हिजो मुन्टिनु खोज्दाखेरि हिजो उहाँ युकेबाट साथीहरू आउनुभयो होइन, युकेबाट।
यो कहानी कहिले म हेरिसकेँ युट्युबमा, कहिले नाङ्लो पछ्याउनु जानुहुन्छ, कहिले चाहिँ के अरे नानी बिमारी गरे बाँसे चौरीमा, अनि त्यो सबै नि मलाई थाहा छ नि। अब हेरिबसेको
अनि आज हिजै आउनु खोजेको थिएँ, युकेबाट साथीहरू आएको थियो।
कपाल त्यो बाँधेको त्यो बाँध
अनि त्यो मायाको पोको र जाँठा बाजे पनि आएको थियो क्या मामा, मायाको पोको र जाँठा बाजे यता ल्याउनु पऱ्यो।
ढाड दुखेर
यता घुमाउँदै घुमाउँदै यता पनि उसको धेरै छ नि त हेर्ने, भिडियो हेरिदिने साथीभाइहरू, अनि ल्याउनु खोजेको।
फेरि त्यो युकेबाट आउने भाइको समय नै भएन।
त्यो जाँठा बाजे त म त पहिला त हो रेली जस्तै लाग्यो, पछाडि पछाडि त होइन पो रहेछ।
होइन, जेठा बाजे हो खास चाहिँ।
जेठा बाजे हो, तर मान्छेले खालि जाँठा बाजे भनेर सुन्छ नि त नि।
जाँठा बाजे भनेपछि उसको चाहिँ त्यो सामाजिक सञ्जालमा चाहिँ उसको नामै रह्यो क्या।
उयो
लु मामा जाउँ त हाँडी घोप्टी हेर्नु। लु माइजू मुन्टिनु, तपाईँ पनि मामा पनि मुन्टिनु। अब भालेपछि सँगै भेटायो मामा माइजूलाई, टक्क मुद्दा मिलाउने। विशाल बाबा अब के गर्दैछ अहिले है, अलि शान्त बनाउने हाउस पनि हो।
हाउस त दरबार छ नि है।
दरबार दरबार दरबार
सिनेक्क
त्यताबाट जाउँ मामा माइजू। ल अब यहाँ हाम्रो मामा माइजूमा त फेरि मुद्दा मिलिहाल्छ, टेन्सन छैन मलाई।
म त के भान्जाले माइजू र मामालाई के अरे उयो गर्ने गरी दिनुभयो भने म के ठोकिन्छ भान्जा, यहाँ ठोकिन्छ है माइजू।
हुन्छ, ए हुन्छ हुन्छ माइजू हुन्छ।
यो के हो के यो जति घर भयो नपुग्ने रहेछ, ठोकिन्छ भन्दै हामी सघाएको।
यस्तो क्या जति भाँडा खोइ के भन्छ नि त्यति चुपुरको, जति भाँडा त्यति चुपुरको भन्छ यहाँ, त्यस्तै हो क्या माइजू। जति भयो जति ठुलो तपाईँले घर बनाए पनि मान्छेलाई पुग्दैन।
ल माल चाहिँ यही हो।
यो यस्तो भयो क्या, अब गर्मीले घट्छ होला भनेर नि।
गर्मीले घट्छ पनि माइजू। यो त आम्मा फर्सी जस्तो भएछ नि।
अझ यो दुई दिन घाम लाग्यो नि, अनि अहिले फेरि यस्तो यो अलिकति छारा चिल नभए यस्तो चिल, मैले फोन गरेको बेलामा पनि यस्तो चिल्लो थियो।
ल हाँडी घोप्टो चाहिँ यही गाइसहरू।
माइजू लु अनि मरिनै रहेछ त यो त। यसको त अस्ति पनि उहाँ तलबाट 30,500 उहाँ लगेको बाहुबली पनि यति मोटो बोसो आएर दार्जिलिङ लाइनको हाम्रो होइन माइजू।
यो त बोसो छैन होला।
यसको पनि बोसो त खत्रै छ बोसो कि।
त्यो बेच्नु त कम्ता गाह्रो परेको त नि।
अनि सुँगुर त टुनुक्क त टुनुक्कै भइरहेको छ
तपाईँले नि
चिल्लै छ अलिक
हो।
भन्नुभएको माइजू यो जेठ महिनामा फेरिन्छ भन्नुहुन्थ्यो, अनि मैले त अनि अब कति एक
एक महिनामा हेर्नु त यत्रो, एक महिना भयो माइजू
हिजो अस्ति
महिना भयो होला। अस्ति के भएर लगेको हामीले,
भयो भयो भयो।
भयो होला, तर एक भयो भयो।
एक महिना डेढ महिना जस्तो भयो होला हौ।
हेर्नु त यस्तो मजाको भयो यो।
त्यो अस्ति हामीले लगेको साथी होइन त यो।
फागुनमै लगेको हौ, फागुनमा त।
अस्ति लगेको साथी
अनि
यो माघ अन्तिममा।
यता पनि टुनुक टुनुक भएछ यो पनि, हेर त कति मजाको भएछ नि हो। तर ऊ त चाहिँ कम्मर बारुली भएछ माइजू।
होइन यस्तै तपाईँलाई यस्तै खालको यो त यो के भन्छ पाखरी बाछी होइन, क्रस, यस्तै दुइटा राम्रो राम्रो खालको ल्याउनु भन्दैछु क्या।
क्रस हो यो। ए
कति त्यहाँ त यो लाग्छ
पाउनु त पाउँछ माइजू होइन, महँगो भन्छ होइन, तर क्रस भेट्यो।
महँगो भन्छ। अब अस्ति यो साह्रो महँगो भयो क्या अस्ति मेरो, त्यति महँगो त पर्दैन होला नि त तपाईँहरूले त्यस्तो खुद्दुली गर्दा त। यतात्रै चारो खाने अलि लुते लुते पायो भने हुन्छ हौ क्रसवाला।
ए सानो सानो यत्रो ठुलै खालकै माइजू।
खसी पारेकै होइन नबढेकै मलाई दुइटा भयो हुन्छ, दुइटा।
यहाँ माथि यहाँ मासतिरपट्टि हिजो मैले दुईवटा चाहिँ म लान्छु नि त 10,000 कोटाले दिएँ भनेको थिएँ कि, तर भुनीहरू हो होइन माइजू, खसी बनाएको, खसी बनाएकै हो क्या।
ए भुन त नपाल्ने होइन,
त्यसले बिर खोज्दैन।
पछि उहाँ विशालहरू आउँदाखेरि ठिक्क पार्नु भनेको।
कहिले मुन्टिने विशालहरू चाहिँ अब
अब दसैँ तिहार ठ्याक्क तिहार छेक मुन्टिन्छ।
भालेपछि दुईजनै चल्ला चल्ली त भएको छ कि छैन हौ?
आचरा चल्ली त अब यतै आएर होला नि।
ए
अनि तिनीहरू आउँदा यसो
घिचाउनु पऱ्यो।
घिचाउनु।
कुरा सही हो माइजू।
यो त अब अलिक ठुलै होला भनेर अलिक सानो सानै ल्याउनु पर्यो दुइटा जति भनेर।
ल माइजू अब यसको चाहिँ मुद्दा मिलाउँ होइन। अब यो चाहिँ कतिमा लानु मेरो माइजू?
खोइ अब कति भान्जाले जति दिनुहुन्छ म त्यति नै थाप्छु नि। अनि
होइन जति भन्दा पनि यस्तो माइजूलाई पनि अब सोध्नु त पऱ्यो नि त।
कति जति सुहाउला तपाईँलाई भन्नु, तपाईँले अब भन्नु कति जति सुहाउला।
त्यत्रो अब माइजू हो हाम्रो, मिलाएर
मैले त अब यो म त अब
यसले बोक्दा त यस्तो माइजू, यसले बोक्दा त अब भारी त 20,000 पनि बोक्नु सक्छ कि होइन।
गरिदिउँ न।
तर अब होइन, अब 20,000 बोकाउँदाखेरि भान्जा यहाँ भान्जा भान्जीलाई फेरि खाली हात रित्तो हात हुन्छ कि।
भनेपछि 25 जति मिल्ला।
17,000 दिन्छु ल माइजू।
होइन हौ भान्जा, अलिक गाह्रो गाह्रै हुन्छ होला हौ। म त 25 25 भन्दै थिएँ।
25 त कहाँ आउँदैन नि हो।
आमा माइजू 25 यो खालको सुँगुरलाई 560 रुपियाँ केजी पुग्दा पनि पुग्दैन 25,000को मासु त यो त। अहिले त सिर्फ 500 मात्रै त छ हामीले बेच्ने त।
अहिले चाहिँ घटेको बढ्यो
हाम्रोमा त जतिको त्यति 500को 500 हामी नछोड्ने, किसानलाई नमार्ने।
500 500।
हामीले मासुको दाम घटाइयो भने किसान मरेन माइजू, किसानलाई किन मार्नु?
त्यही त नि।
अरूले त 480ले बेच्छ, 60ले पनि बेच्दैछ अहिले गति छाडेर।
दुइटा पाठै नआउने हो त मेरो त। अनि यो अस्ति 15,000मा ल्याएको, मलाई कम्ती महँगो छिराएन।
तर यो त राम्रो भएर आयो माइजू यो।
यो
तर
पाखरी बासे
भुन्टे
खान्की पनि हो, यो यस्तो मिठो घिचाउनुहुन्छ
खान
भुन्टे भुन्टे छ नि।
तपाईँहरूले, खान्कीले नि गर्ने हो क्या।
अनि हाम्रो त कडेली हो सुँगुरलाई। अब यिनीहरू नै राखौँला भन्ने थियो होइन, यिनीहरू अब बढीको क्या, यो साह्रै मोटो पनि के गर्ने होइन।
हजुर। तर माइजूले नि हो यस्तै वनस्पति घिचेको, यो चाहिँ अब अन्न घिचेको भइहाल्यो। वनस्पति घिचेको झ्याङ्ग्रा झ्याङ्ग्रा परेकै बोक्सी जस्तै अन्न परेको ल्याउनु भयो भने पनि तपाईँले त्यो भेटायो भने म सस्तो मस्तो त्यो खालको 7,000 6,000 7,000मा त अति नै हुन्छ नि त माइजू त भन्यो।
ल्याउनु त्यही त भनेको त। वर्षके 7,000मा जोडी पाइयो भने ल्याइदिनु न। होइन, मासुको दाममा नबढेको गान्टी गुन्टी हौ म जस्तै। अब भान्जालाई भन्दाखेरि आफू पनि हाँस्नुहुन्छ अब।
ल ठिकै छ कि म 7,000मा चाहिँ दिँदैन होइन, 10,000सम्म चाहिँ दिन्छ होला कि म हेरिदिउँला जोडी जस्तो।
यस्तै है, तर काँचे कुचे त्यो वनस्पति खाएको हेरिदिनु।
बरु हेरिदिन्छु कि यो तपाईँको यो खालको चारो घिचेपछि त सुँगुर त सुन्निएर आइहाल्छ नि, महिना दिन फर्किन्छ नि।
अनि त्यो महिना दिन भोलि तपाईँहरूले लानु भएको त्यो चाहिँ
अब हेर्नु त यो एक महिनामा यत्रो भइसक्यो भनेपछि ल माइजू अब के गरौँ त, अहिले जगटाएर लगिहाल्छ।
यसको साथी
यहाँ अर्को सुँगुर लिन आएकै खास चाहिँ, अनि मैले झट्ट बिर्सेँ।
मामालाई सोध्नु न त हौ, जाउँ न त नि मामालाई एकपल्ट मामालाई।
लु जाउँ उतै, लु बिर्सेँ क्या म त।
अनि मामाले लु छोपिएको छ यहाँ
ओहो दुईपल्ट फोन गर्नुभयो मलाई, हिजो पनि गर्नुभएको, अस्ति पनि गर्नुभएको। अस्ति त बिरामी नै थिएँ माइजू म फेरि।
जस्तो लाग्यो होइन, 12 बजी पनि सुत्छ क्या हौ हाम्रो भान्जा भन्नुहुन्छ मामाले।
म नि माइजू बिहानको 3 बजे रातिसम्म भिडियो एडिट गरेर त्यसरी सुत्छु क्या।
त्यही त भन्नु मैले मामालाई भन्दै अब यो युट्युब बनाउनु हुन्छ, पूजाले पनि भन्दै थियो उहाँ के के बनाउनु जानुहुन्छ अनि कहाँ भन्दै थियो पूजाले पनि।
त्यो भएर यहाँ एडिट गर्ने मान्छे भेटाए चाहिँ ढुक्क हुन्छ, शान्त हुन्छ। मलाई त टिभी लाग्ला जस्तो भइसक्यो। उहाँ बुहारीले पनि कराएको कराएको छ सासूको छोरीले, मर त्यस्तो कुन दिन कुन छादेर भन्छ।
राति त धेरै बस्नु चाहिँ हुँदैन कि मामा, कता मामा यहाँ
दाम काम अब माइजूले त अब भान्जाले ठिक ठिकै भन्नुभयो, अब मामालाई सोध्नु नि भन्नुहुन्छ नि।
म त 25 भन्दै थियो, भान्जा तर्सनु भयो। भान्जाले चाहिँ अब 17-18 भन्नुहुन्छ।
18 त कहाँ फेरि माइजूले एक नबढाउनु तपाईँ फेरि हौ। 17 चाहिँ भनेको नि मैले, 18 नभन्नु न, 20,000 चाहिँ पुग्छ लगभग मासु काट्दा।
मासु काट्दाखेरि हामीलाई यसो अब
अनि एक दुई पैसा त घिच्नु पऱ्यो। मासु फेरि कस्तो छ भने तपाईँको त्यो अब यो धेरै बसै बसो आउँछ, दिमागै खराब हुन्छ मासु किन्ने मान्छेले पनि।
कट खाएको त त्यही हो।
यो तल्लो चाहिँ राम्रो हुन्छ फेरि, माइजूहरू क्रस हो नि त, यसको चाहिँ बोसो कम्ती आउँछ फेरि।
त्यो क्रस चाहिँ त्यो क्रसवाला सुँगुर खोजिदिनु है दुइटा भान्जा,
ल तल भालुगौडेमा छ कि माइजू?
मिल्यो भने ल्याउँछ, मिलेन भने ल्याउँदैन।
भालुगौडेमा छ। त्यहाँको मैले पहिले पनि सुँगुरहरू चाहिँ धेरैचोटि लिएर बेचेको, यहाँ छिमेकीहरूलाई पनि दिएको। राम्रो राम्रो कसिलो कसिलो हुन्छ त्यहाँको सुँगुर। हेर्दा चाहिँ खुट्टाहरू अलिकति छोटो छोटो जस्तो, तर डबलाङको सुँगुर मासुवाल मासुवाल हुन्छ।
चर्चको त फेरि
त्यो दिदीले
होइन र त्यो यो खुट्टा छोटोको त बोसै धेर हुन्छ हौ भान्जा,
होइन होइन क्रसको हो माइजू, क्रसको त्यस्तो हुँदैन नि त
होइन होइन, क्रसको हुँदैन त्यस्तो,
क्रसको हुँदैन।
हौ, क्रसको राम्रो हुन्छ क्या।
हुँदैन।
अनि 55-60 केजी पनि पुग्दैन।
ए मामा त्यो सुँगुर 55-60 केजी पुग्छ भन्नुहुन्छ, कस्तो कुरा गर्नुहुन्छ? म जतिको ह्याप्पी छ त सुँगुर, लु भन्नु त, म जतिको हाँडी घोप्री जस्तो भए चाहिँ हुन्छ है। अस्ति म भने त मैले दार्जिलिङ लाइनको काट्नु चाहिँ काटियो, 85 केजी मासु झर्नु चाहिँ, तर बोसो यति मोटो, यो ढाडको बोसो क्या माइजू, यति मोटो।
आम्मा
म त हेरिनँ पनि, यिनीहरूलाई बेच भनेको दाइ यो खालको सुँगुर चाहिँ नकिन्नु नि, हामीले बेच्नुपर्छ, मर्नु नबाँच्नु हुने कस्तो यहाँ कसरी बेच्नु।
दाइ त दोकानै आउनु भयो त्यो दिन त, नमस्कार गर्दै गर्दै पठाएको।
त्यो दिन त कति कस्टमर फर्केछ क्या हाम्रो।
दाइलाई फोन गरेर हैरान बनायो।
अब तपाईँ चाहिँ नि अब त्यो के भन्छ
अनि मोटो भएन पनि मोटो भएन, मोटो भयो भने पनि फेरि मोटो भयो।
जाडो महिनामा चाहिँ घिच्छ नि त मामा, गर्मीमा चाहिँ घिच्दैन क्या। अब त यो सुँगुर त अलिक चर्को घाम लाग्यो भने त हटफिल भएर मर्छ पनि हो मामा, त्यस्तो मोटो भएपछि त्यस्तो हुन्छ क्या, ह्याप्याक ह्याप्याक हऱ्याप हऱ्याप।
चिल्लो पनि त्यो एउटा बेचिकन चाहिँ सट्टै आयो क्या, राम्रो नराम्रो भएर आयो।
त्यो भालु खुटे कि
अनि अस्तिको त अनि 15,000 लग्यो, यो त 17,000 घाटो भयो नि भन्नु।
कस्तो 15,000मा लगेको मान्छे, फेरि यहाँ भिडियो छैन।
अनि यसो गर्नु न त भान्जा पनि नमाने हामी पनि नमाने, 18,000 जतिमा दिनु है।
भालेपतिको सल्लाह अघि भइसकेको छ। मैले तपाईँलाई नि अलिकति झन् मेरो आफ्नो मान्छे मामा माइजू भनेर चाहिँ म झन् यसो हेर्नु खोज्छु।
ठ्याक्कै
यहाँ मामा सुन्नु है, यहाँ
ठ्याक्कै।
होइन तपाईँले 5-10 हजार चाहिँ खानुहुन्छ कि भान्जा?
अहिले म उहाँ तल आमा माइजू त्यसो नभन्नु, अहिले साडी रोग लाग्छ।
भान्जालाई यो नै, भान्जालाई यो नै भयो है।
10,000
अरूलाई भएको 15,000सम्म त घिसारेर ल्याइहाल्छु हामी यति
10,000 भन्यो भने त यहाँ त अहिले होइन है, मरिँदैन।
होइन मैले चाहिँ किनभने आफ्नै भान्जा भनेर मात्रै हो कि, मैले त्यति पनि धेरै माग्दिनँ।
होइन, यत्तिको सुँगुरलाई मैले हेर्ने भनेको 15सम्म चाहिँ घिसार्ने हो,
होइन हिउँदोमा भने चाहिँ 25,000 चाहिँ क्यास नै लाउँछ। अहिले चाहिँ अलिक गर्मीमा चाहिँ अलिक मान्छेले अलिक खाँदैन बोसो भनेर मात्रै हो होइन, नत्र भने 25,000 नबढी लाउँथ्यो यो सुँगुरलाई।
त्यो पनि हो।
जाडो मौसममा
25,000 त
लाउँछ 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 है माइजू, 560 रुपियाँ केजी पुग्दा पनि हुँदैन हौ।
भने। अनि माइजूले 4 महिना कति सुँगुर पाल्यो, 5 महिना 6 महिना भयो, अनि यति मात्रै आएको दुईवटा दुईवटा गरेर 50,000 पनि छिनेन।
लु ल माइजू, यहाँ 500 थप्दैछु माइजूको शिर उठाउने भाग। लु पक्रिनु यहाँ।
भइगयो त अनि, त्यति भएपछि लिउँ न नि।
अब हेराएर नगर्नु न माइजू चाहिँ कस्तो कास्टिङ गर्नुहुन्छ। लु पक्रिनु, लु कता गर्नुहुन्छ हौ?
मामाले भरे गाली गर्नुभयो भने मलाई
लु पक्रिनु,
अहिले लाने होइन?
अहिले लग्ने त्यही त।
अहिले घिसारिहाल्ने अब।
यहाँ यस्तो भयो क्या माइजू, तल लिन आएको खास चाहिँ। अनि मामाले 2 दिन भइसक्यो फोन गर्नुभएको, अनि ल्याऊ हिजो पनि आउँछु भनेको थिएँ।
अँ
अब जेठा बाजेदाहरू आएर युकेबाट साथी आएपछि फ्यानको पनि त कुरा सुन्नुपर्छ, उनीहरूलाई पनि समय दिनु पऱ्यो होइन।
पऱ्यो नि त।
भिडियो हेरिदिन्छ युट्युबमा।
अँ
मलाई थाहा भयो,
अनि
घरि घरि पनि डुलाएर ल्याउनु भयो यता नि, हामी पनि गफ गर्नु
मैले हेरिसकेँ।
हेर्नुभयो?
भनेको खोइ।
जाठा बाजे आएको थियो,
अब यो सुँगुर बेच्दा चाहिँ भान्जा, यो सुँगुर अर्को
अँ हजुर,
मैले हिजो अस्तिको दिनै देखेको, अस्तिको दिनै देखेको।
सुँगुर लिन आउँदा जाठा बाजेर पनि लिएर आउनु, गफ गर्नु खुब मन लाग्दैछ।
ल मजाको छ जाटा बाजे भयो।
मजाको छ त्यो हेर्दाखेरि नै बोल्नु
उनीहरू चाहिँ के टेम्पो व्यवसाय,
हो।
ऊ सिटी सफारी हो कि,
त्यो सिटी बुझाउनुहुन्छ हौ।
सिटी सवारी।
तर ऊ अर्को ईश्वर मास्के मायाको पोको भन्ने छ नि, उहाँले चाहिँ धेरै सपोर्ट गरेको क्या।
अन्त मायाको पोको उसँग नाच्ने चाहिँ उहाँकै श्रीमती हो कि छोरी हो कि?
होइन त्यो बहिनीहरू तल गाउँकै बहिनीहरू अँ नाच, उसले त खालि त्यही मायाको पोको उसको त उयो नै त्यही हो होइन।
अँ त्यो त खुब राम्रो लाग्यो नाचेको। अँ मुखमै छ।
सुरु सुरुमा त म त रियल जस्तो लाग्यो कि, सुरुमा उनीहरूको त्यो भिडियो हेर्दाखेरि रियल जस्तो लाग्यो क्या।
अँ भिडियोहरू हेर्दा अँ
अनि फेरि त्यो बुढो रिसाए जस्तो पनि गर्ने होइन,
अँ खतरा
अँ खतरा।
एक्टिङ होइन। सुरु सुरुमा चाहिँ कस्तो अलिकति रिसाए जस्तो कि अब जाठा बाजे के के भिडियो यसो
रिसाएर साँच्ची नै भने जस्तो है।
बिचराको अहिले कस्तो भएको छ भने फोन राम्रो छैन क्या उसको।
हुन्छ।
उसले त्यो मास्के दाइले दुईवटा कि कतिवटा फोन किनिदिइसक्यो, अब एउटा आइफोनै किन्नुपर्छ तपाईँले भनेपछि अनि अब त्यो युकेबाट आउने साथीले 10,000 दिने होइन, अनि म पनि 10,000 दिन्छु, अरू साथीभाइहरूले यसो दिँदाखेरि पुग्छ पनि होला। सेकेन्ड ह्यान्ड आइफोन 11 भए पनि हुन्छ क्या उसलाई, 11 12 भने आइफोनले हानेको भिडियो राम्रो आउँछ।
अँ
अनि खालि मास्के दाईको भिडियो फोनबाट उसले भिडियो गरेर
सेकेन्ड ह्यान्ड नै भए पनि।
बिचरा
लगाइदिँदाखेरि पनि उसको फोनमा लाउँदा त अलिक क्वालिटी घटेरै झन् जान्छ नि त। अनि त्यो भएर पनि सपोर्ट गर्नु खोजेको हामीहरूले। जस मास्के दाईले गर्दाखेरि चाहिँ उनीहरू दुईजनाको जोडी राम्रो छ होइन, एकअर्काको।
राम्रो छ उनीहरूको जोडी।
लु माइजू हामी हाँडी घोप्टो उठाउँछौँ ल।
एक माइल एक माइल ल त्यो तलै माथि फेरि त्यो उसको जरा चाहिँ फाल्नुपर्छ।
लु मामा जगटा ल झिकिदिन्छु उतैपट्टि, अब हेलिकप्टर उतै लानु होला भाइ। लु जाऊ त, लु हेलिकप्टर लैजाऊ त उतापट्टि चमाचम तरिकाले।
उता उता
ठिक छ त।
छिर्छ छिर्छ माइजू छिर्छ, ए मजाले अस्ति पनि छिराएको होइन त। भत्काउनु पर्छ कि नत्र यता डोर्याउँदा त हुँदैन मामा, यता त गाह्रै हुन्छ।
उतै उतै बाटोतिरबाट।
अँ उतैबाट झिक्ने उतैबाट। ए लु साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मुद्दा मिलाइयो। अन्त अब उताबाट झिक्नुपर्छ। अनि आरामै हुनुहुन्छ?
आरामै बाबु।
बेसार सुकाउनु भएको रहेछ। अब घाम चर्क्यो होइन, बुढाबुढी मान्छेलाई गाह्रो हुन्छ गर्मीमा होइन।
बेसारो यति घाम चर्क्यो हो नि।
के गर्नु हामी पनि, म बुढाबुढी भन्दा पनि यहाँ मलाई पनि साह्रै भइसक्यो यो घाममा हिँड्नु म पनि सक्दिनँ, चर्को घाममा मर्नु न बाँच्नु भइसक्यो यहाँ।
बस्नु न बाबु।
के
घाम चर्क्यो, अब चैतको घाम।
पानी पऱ्यो भने एकछिन शीतल त हुन्छ।
हुन्छ।
लु भाइ, भाइ ब्रेक लागेको छ, ब्रेक ब्रेक ब्रेक। लु अब हाम्रो माइजूकोमा एक त माथिल्लोपट्टि माइजूकोमा पनि हाँडी घोप्टे चमाचम छ भन्दै हुनुहुन्छ। अब हेरौँ कत्रो छ। यहाँबाट त अस्ति पनि टोपी पनि लगाएको विश्व सुन्दरी जस्तो चाहिँ थिएन होइन, तर भाइ थियो कि थिएन, त्यो चाहिँ आरामै हुन्छ।
मलाई भ्याइन यहाँको।
ल है लु त लु
विश्व सुन्दरी छ है हाम्रोमा त फेरि।
विश्व सुन्दरी ल बोक्सी जस्तो अनुहार परेको छैन होला नि त।
सुन्दर होइन नि।
झाँकै छ क्या हो।
त्यो पल्लो पल्लो छेउको
मदर्स हो यो त,
यो त सुड्डी हो नि त भाइ, यो त बुढियालो हो क्या,
सानो।
मदर्स हो यो।
मदर्स राईमाइली हो क्या यो राईमाइली हो। हेलच यो राईमाइली यसकै बच्चाहरू हो यो माइजू होइन, यो चाहिँ यसकै बच्चाहरू हो।
उयो त्यसकै बच्चा हो।
ए अर्को राईमाइली पनि यहाँनिर बच्चा बिहाएको रहेछ त अनि। आम्मा हेर त भाइ कतिवटा बिहाएको छ, कतिवटा छ माइजू?
आमा
12टा छ।
12वटा।
पैसै पैसा है।
पैसा चाहिँ पैसा हो माइजू। यो त नि सानो पो रहेछ नि, स्विट 14को जस्तो रहेछ।
अँ
कति राख्नु भएको छ माइजू यसको चाहिँ?
खै
त्यसकै बच्चा हो माइजू यो।
15 अरे 15।
15,000को त कहाँ पुग्छ त हौ माइजू हौ, मासु हौ।
उयो ठुलोको चाहिँ बच्चा हो।
त्यो त सानो छ माइजू।
कति जति पुग्छ त?
यो 2-4 दिन पाल्नु हो माइजू यसलाई हौ, अलिक बढाउनु न, फेरि यो पनि बिर खोज्दो रहेछ नि।
ए
माउ पाल्ने खालको त माउ पाल्ने खालको रहेछ, खुट्टाहरू हेर्दा टिक्रिक टिक्रिक छ।
माउ पाल्नेहरूले लाँदैन
अब खोइ त कसले पाल्छ त माइजू अहिले हौ? कति थुनेछ?
होला नि 16-17 त।
थुन पनि राम्रै रहेछ यसको माइजू। यो चुच्चो चुच्चो भएको चाहिँ यस्तो दुधालो हुन्छ होइन, त्यो माथि नै थुन टाँसिगएको चाहिँ फेरि दुधालो पनि हुँदैन, राम्रै रहेछ। लु म बरु खबर चाहिँ गरिदिन्छु। यहाँ माउ पाल्ने हाम्रो सोल्टीले पनि सोध्दै हुनुहुन्थ्यो कि, अहिले सोल्टी आउनुभएको छ।
राम्रो रहेछ यो त।
तर माइजू यो त तपाईँले 15 भनेको थियो, त्यतिमा चाहिँ लाँदैन कि, यो धेरैमा हो भने 11,000मा चाहिँ लान्छ है माइजू, 11,000मा।
लु
अब हामीले हो भने चाहिँ हेर्नु 9,000 9,500मा लग्छौँ। अब उहाँ त्यो माउ पाल्ने मान्छेले चाहिँ 11,000मा लाँदाखेरि उसलाई फरक पर्दैन क्या माइजू। राम्रो रहेछ ऊ।
बिल खोजेको
भनिदिनु न।
ल बिर चाहिँ एकदम खोजिरहेको रहेछ।
खोजेछ कि
ल
त्यसकै
माल पनि सानै छ नि त।
होइन, पहिले बेचेको चाहिँ कत्रो हात्ती जत्रो हुनुहुन्छ त भाइ, कस्तो कुरा गर्छु हौ।
पहिलो देखेँ टाउका।
ल हेर
यो दोस्रो बेते भइसक्यो, यो त ठुलो भयो।
यो दुई बेते हो यो चाहिँ।
राम्रै मजाकै रहेछ यो नि, त्यस्तो उयो रिसा खालको पनि रहेनछ क्या।
मजाकै छ। उयो माउ यसकै बच्चा हो, मुवा माउ।
त्यो मा त्यसकै हो। माउ र बच्चा त एकै ठाउँ नपाल्नु भन्छ नि होइन माइजू?
त्यही भनेर मास्नु खोजेको।
हेर्नु त साह्रो मजाको रहेछ हौ, छुँदाखेरि पनि भित्र पस्दाखेरि नत्र त उफ्रिने पाफ्रिने हुन्छ नि। कि मै लगेर पाल्नु हौ भाइ हौ, फेरि मार्छ सासूको छोरीले मार्छ।
अनि सासूको छोरी अस्ति एउटा लगाएर थुपारिदिइरहेको छ।
अस्ति कराएर उहाँ मार्नु आँटिरहेछ। हेर त यति मजाले, यति ज्ञानी हुँदा त अनि साह्रो मजाको रहेछ हौ। लु
यो उयो पनि टोक्दैन, यो मसिनोलाई पनि टोक्दैन के।
हजुर, यसले हेर त कति मजाको।
त्यहाँ ऊ दुध खाइबस्छ त्यसको।
दुध खानु कि पो राख्छ त।
लु माइजू म मेरै सोल्टी हो कि, तर गछिया लाने हो उहाँले। अहिले म भन्छु है त, अब मैले भिडियो गरेकै छु, म देखाउँछु सोल्टीलाई। साह्रो मजा गरेछ। लु भएन भने मै मुन्टिएर मै आफै लगाउँला, यसो मिलाएर दिनु मलाई। अब सोल्टीले लाने हो भने चाहिँ 11,000सम्म म किनाइदिन्थेँ कि, भएन भने मलाई दिनु न।
ल ल ल।
ल माइजू, म सासूको छोरीलाई तर फकाउनु पर्छ मैले पनि। अब त मलाई दलाको दलायो गरेर 12 बजीसम्म सुत्छेस्, बिहानसम्म तेरो बच्चा नै भात पनि ल्याइदिनु पर्छ भनेर उग्र पो गरेको छ त। उग्र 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 हुनु पनि बोक्सी जस्तो भइसक्यो कि बुहारी।
कामको काम होला अनि के त अनि।
विश्व सुन्दरी जस्तो ल्याएको मलाई बोक्सी जस्तो बनाइसकिस् भनेर उहाँ न्यु खोज्छ। ल माइजू, राम्रो रहेछ हाँडीको चाहिँ, सानो भयो यो चाहिँ पाल्नु सही छ।
ल ल भाइ ल।
अब सासु छोरीलाई फकाउनु पऱ्यो। अब चाहिँ गर्मी धेर चढ, अब लोड गरौँ ल भाइ।
ल
यो सर्लाक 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 बाँध तिमीले। अब यहाँ माइजूको चाहिँ अलिकति सानो भयो, त्यही पनि भन्छु म मुद्दा मिलाएर। हेलो मेरो मामा, के छ हौ मामा, ठिक छ नि? ल अब चाहिँ हामी हाँडी घोप्टे बाँध्ने है। 17 सिटी हेलिकप्टर पनि स्ट्यान्ड बाई ल्याएछ यतापट्टि, यतैबाट जाँदा पनि हुन्थ्यो, छन् त छ यताबाट पनि, तर यतैबाट जाउँ, पिछै पिच जाउँ।
बाटो।
यो बोकल, यो पनि बोकल ल।
ल
आमामामा खजना भनेको जस्तो गेटैमा छ त, के हो यस्तो? ए नाना, ए यो मेरो ल्याएर के गर्दै हो त?
अङ्ग्री
हेराइ त खतरा छ त नानाको हाँडी घोप्टे बेच्नु भयो क्या हौ? बेचिसकेको? बेचेछ कि छैन?
छैन।
ए खोइ त म बिर्सेँ, कुन चाहिँ लानु पर्ने नाना भन्नु त?
ए
लगिहाल्ने।
कुन त तपाईँको विचार नि हो होइन? म त उहाँ लिनु जान आँटेको कि, तपाईँले पनि बेच्ने सङ्क्रान्तिमा।
होइन, सङ्क्रान्तिमा लानु नि। यो किनभने भर्खर बिउ खोजेर
ए आज कहिले हो सङ्क्रान्ति चाहिँ हौ?
अझ कति अब आइगयो नि त सङ्क्रान्ति पनि।
हाई हाई हेलो हेलो।
नानाले सङ्क्रान्तिमा चाहिँ मकै चमाचम अब त्यतिखेर चाहिन्छ नि त, त्यही भएर चाहिँ होला होइन।
भनेपछि
ल हुन्छ हुन्छ।
होइन, मेरो पनि त्यतिखेर अब बचौट आउँछन्।
त्यही त। ल नाना ल,
अनि यो सङ्क्रान्तिमा चाहिँ गरौँ न त ल।
ल नाना ल, म हेर्छु यहाँ हाँडी घोप्टे चाहिँ कस्तो कस्तो भयो।
अब
कतिमा भयो नाना हामीले दिएको यो लगाइदिएको?
उयो घर त्यति बनाएको थियो, चर उठाएर माथि बिचमा उठाउनु आँटेको थियो।
कति महिना चाहिँ भयो भनेको? त्यो घर त बनिहाल्छ नि।
माघमा हौ, माघ अन्तिम अन्तिममा हालेको हो।
माघमा हो, माघ अन्तिम भनेपछि फागुन चैत होइन अहिले,
एक महिनामा
2 महिना धेर भयो।
2 महिना। ल विश्व सुन्दरीहरू आमामामा हेर त भाइ यहाँ नि नानालाई
के साह्रो हौ त
कस्तो फाप्छ क्या।
हातै होला हौ।
नाना क्रिया चाहिँ कुन चाहिँले गर्नु खोजेको? क्रिया चाहिँ कि दुइटाले एकैचोटि गरिदिने ह्याप्पी बर्थडे पछि? ए ल
यो लगिराख्नु होला नि।
सोमराज
होइन नाना के भयो यो चाहिँ फेरि?
तपाईँलाई
यो अलिक मासु किन लागेन नाना यसको?
यो
छाला चाउरी परिगएको देख्छु त।
यिनीहरू भर्खर बिर खोजेर थाकेका छन् क्या।
ए
यिनीहरू भर्खर यो अलि अगाडि, अनि यो चाहिँ फेरि त्यो कट खान्छ क्या, बेहोरा चाहिँ यसको राम्रो चाहिँ कट खाइदिने। उसलाई चाहिँ थप थप परेको यहाँ हेर्नु, यहाँ छुट्टा छुट्टै खानेकुरो पकाउनु पर्छ।
घिच्ने कुरा।
एउटालाई यहाँ हेर्नु है, यहाँ यसलाई यस्तो पकाइदिनु पर्छ। यहाँ हेर्नु, यस्तो यस्तो दह्रो खप खप खाने। एउटालाई यी
यो आमामामा यो चाहिँ फेरि के भयो नाना?
हेर्नु त।
यहाँ माथि खेरुवामा दुईवटा सुँगुर मलाई लान्छ चारटै लैजा भनेको थियो होइन?
अनि यो भर्खर बिर खोजेर थाकेका छन् क्या।
सुन्नु न, मलाई चारवटा सुँगुर थियो त्यहाँ भुनी भुनी हो, खसी बनाएको भुनी, त्यसले चाहिँ बिर खोज्दैन। सुँगुर लामो लामो हो नाना होइन? मैले 10,000 कोटाले दिन्छु भने दुईवटा चाहिँ लान्छु, यो दुईवटा चाहिँ लाँदिनँ, कम्मर बारुली छ भने मैले। अब उसले चाहिँ के भन्दा 25,000 दिनु नि त जोडीको भन्ने खालको कुरा गर्दै थियो नाना। सुँगुर ठुल्ठुलो छ, उसले यसो 1-2 हजार थप्यो भने दिन्छ होइन? अब बेच्ने भयो भने उसले मलाई फेरि फोन गर भने म तपाईँलाई लिएर स्कुटीमा लगेर त्यहाँ देखाइदिन्छु, बुझ्नुभयो?
म त यत्र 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 पाठा पो हालौँ कि भने झ्वाप्पो लाग्दैछ।
सानो पाठाहरू नाना।
यत्र यत्र जे होस् चारोमा
अनि तपाईँलाई आँखा लाग्छ त सानो पाठा लाउँदाखेरि? 2 महिना 3 महिनामा बेच्ने सुँगुर बेच्ने मान्छेले भरे 8 महिना 7 महिनासम्म पर्खिनु सक्नुहुन्छ त?
बुद्ध welcome.
अब
भोलि गएर खसी बनाउँदा पाठा मर्ला।
होइन, भुनी भुनी यत्र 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 भेट्यो भने हाल्न खोजेको क्या।
अब भुनी नै किने पनि तपाईँले 4-5 हजार भन्दा भुनी पाठा अलिक अनुहार परेको पाठैमा पनि दिँदैन हेर्नु नाना होइन?
हजुर लाइभ चमाचम हुँदैछ है दाजुको।
तपाईँले भनेको वनस्पति घिचाको आइटमहरू ल्याएर यसरी सलक सलक बनाउने हो हाँडी घोप्टीहरू। त्यो सानो पाठालाई ल्याएर तपाईँले रत्याउँदा ओर्दा त तपाईँ बेच्नुहुन्छ अर्को सुँगुर हौ।
यो यसको बेहोरा चाहिँ कस्तो छ भने नि, मुत्न पनि कन्डो घसारेर मुत्दाखेरि चाहिँ मलाई रिस उठेको।
यसले ए पल्लो चाहिँले।
उतो हो उतो, त्यसको कन्डामा हेर्नु न छाला खुल्किसकिरहेछ त्यो
कुन केसको?
हेर्नु त नानी त्यहाँ
ओ तेरो छाला पिल्छ अरे देखा त।
लु यो अलिक के भयो नाना, दुइटैको छाला अलिक चाउरी परेको देखेँ मैले हो।
यसलाई जुका परेछ कि भन्दै। अनि तपाईँलाई बिर खोजेर भर्खर थाकेर दुई तिन हिजो अस्ति अनि आज 2 दिन बोक्यो यिनीहरूले खानु।
लु जुगाको दबाई पनि घिचाउनु नाना होइन, दबाई चाहिँ घिचाउनु।
हौ त भन्दैछु।
अनि त्यहाँ माथिको फेरि सुँगुर चाहिँ मजा मजाको छ है नाना, योभन्दा लामो लामो सुँगुर छ है फेरि, पाठा चाहिँ मजा मजाको छ।
ठिक छ दाइको एकदम ठिक छ अरे, सजिलै चलिरहेको छ अरे।
म तपाईँलाई यहाँ भिडियो पनि देखाइदिइहाल्छु। अब यहाँ नानालाई भिडियो देखाइदिनु पऱ्यो क्या युट्युबमा लाएको। बिहान फोन गरेको थियो भाइ, म उठाएको थिइनँ क्या, म सुति नै गएको थिएँ
तपाईँ कहाँ हराउनु भयो त?
भाइ। अनि के गर्नु, साथीभाइहरू धेरै आउँछ, इष्टमित्रहरू भेट्नु पऱ्यो। अब युकेबाट आएको साथीहरूलाई नभेट्नु त भन त भाइ, बिचरा त्यत्रो सात समुद्र पारीबाट लेटाङ चिनाउने काम गरिरहेको छु मैले पनि, गरेको छुइनँ त।
तपाईँको अनि यो गोप्रो बिग्रियो भन्दै हुन्छ यो लाइनमा।
गोप्रो यसको त्यो क्यामेरा चाहिँ यस्तो के भन्छ माइक लाउँदा चाहिँ आवाज आउँदैन क्या, त्यो मान्छे मर्दाखेरि बोकेर लान्छ नि टु बनाएको शङ्ख, त्यस्तै खालको आवाज आउँछ कि। अनि यो सेटिङ मिलाउनु जानुपर्ने। अब लु हेर, राष्ट्रिय झन्डा फर फरफराइरहेको छ। अब मैले तिमीलाई 19,000 भनेको एकदम लभली दाम दिएको, सुँगुर छोटो छोटो, लामो होइन, बुदुने सुँगुर। यो मलाई काट्दा पनि झ्याउने झ्याउने हुन्छ, र पनि भाइकोबाट फाइदा नखिचौँ। हिजो मुन्टो बाङ्ग्यो तिमीसँग फोनमा बोल्दा बोल्दै, र पनि लगिदिनु खोजिरहेको छु। यो हाँडी घौटे भनेको तिमी जस्तो भयो, लमराङ लमराङ भयो, तिमीले भनेअनुसार 22,000 हुन्थ्यो, तर बुहारी जस्तो छ क्या साइजमा चाहिँ, तिमी जस्तो हाइट छैन, सेम बुहारीको साइजको। तिमी पनि बुझ, अहिले लगिदिउँला बरु। यहाँ 17 सिटी हेलिकप्टरमा हाँडी घोप्टे लिएर आएको छु, धापेर मर्नु आँटेको छ।
उठाइहाल्नु न, म यो भत्काइहाल्नु थाल्नु सुरु गर्नुपर्छ
लु भाइ डोरी सोरी ल्याऊ, बाँधिहाल, ऊ गटङ लगिहालौँ, यही दुइटा पनि लगिदिउँ। अब के गर्नु, कहिले काहीँ अब फाइदा नखिच्दा पनि हुन्छ। यो त अब यिनीहरूले बनाउँछ अहिले, डक्टर चाङले पनि होइन।
19 होइन 20 चाहिँ दिनु ल।
अब तिमी फेरि कास्टिङ नगर न भाइ, कस्तो यार।
फेरि हेर्न फेरि अब 1000 थपिदिनु फेरि।
ए मेरो भाइ,
मैले के मैले त धेर भनेको थिएँ त तपाईँलाई।
मेरो भाइ, यो सुँगुरहरूले नि, यहाँ सुन न, यो सुँगुरहरूले नि मलाई कसम भने नि मलाई घाटा मात्रै खुवाउने हो। र पनि के हो भन्दा तिमीहरूले मलाई सुँगुर दिइबस्छौ। यहीँदेखि तल्लोपट्टिबाट मेवा पनि लगेर बुहारीले घिच्नु लानु दाइ भनेर मैले मेवा पनि लगेर घिचेको पनि हो दुई तिनवटा त। अनि नगर न भाइ, नगर नगर न।
फेरि एक थपिदिनु 20 बनाउनु न, त्यति गर्नु न दाजु, तपाईँलाई मैले धेर भनेको छु त, भनेको छु नि त।
मेरो भाइ, म तिमीलाई हात जोड्छु मेरो भाइ, मैले भने त तिमीले धेरैचोटि फोन गर भाइ।
ए तपाईँ हात जोड्छु नभन्नु, हात जोड्नु पर्दैन कि, एक थपिदिनु। मैले केही भन्नु म बोलिनँ त्यहाँभन्दा अरू केही भन्नु।
यहाँ सुन न भाइ, मेरो पनि त मेरो भाइ मेरो पनि त स्टाफहरू पाल्नुपर्छ।
तपाईँसँग सधैँभरि लगिरहने मान्छेलाई के भन्नु हुने?
मैले हिजो भने त तिमीलाई दाजुभाइको सम्बन्ध छ, बसेर घिचौँला बरु दुई चार पैसाको त लोभ गरिँदैन कि बसेर घिच्दाखेरि।
मैले भनेँ त स्टाफ तपाईँले त्यो घिच्ने कुरा छँदैछ कि दाजु, तपाईँ हामी घिचौँला, कुनै ठुलो कुरो भएन, कुनै दिन हामी घिचौँला, के छ र घिच्ने सम्बन्धमा।
तर यो भनेको त व्यापार हो नि त, यो त व्यापार हो नि त मेरो भाइ, यो त व्यापार हो क्या। व्यापारमा त मलाई त घाटा भयो भने त मैले भने नि 1000 घाटा हुनु भनेको मलाई 5000 भन्दा उकालो घाटा हुनु हो क्या। किन भन्दाखेरि मैले त स्टाफहरूलाई पनि दिनु पऱ्यो नि खर्च। 3000 त मेरो ठ्याक्क दिनको।
मैले धेर मागेको छु नि त, तपाईँ 19 भन्नु, एकै थपिदिनु, त्यति म त्यति गरिदिनु।
नगर न भाइ, सक्ने भइदिन्छ क्या, नगर न मेरो भाइ, सक्ने भइदिन्छ। लु भाइ ल्याउ त, यहाँ भाइसँग अहिले जति ल्याङल्याङ गरेर झन् गेजेङ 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 हुन्छ। लु पाइनीको अरे ल, विश्व सुन्दरीहरू गइ है गइलो, हिँड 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 हिँड, उचालो उचालो उचाल्दै उचाल्दै अग्लोमा चढ्नु खोज्दैन सक्दैन। हिँड्छ हिँड्छ हिँड्छ, लु हिँड्छ हिँड्छ, लु हिँड त। आम्मा हेर त, अनि राष्ट्रिय झन्डा फरफराएको सानो फरफराएको सानो।
त्यहाँ फोटो मात्रै सानो देखेको नि त, फेरि फोटो मात्रै सानो देखेको नि।
होइन भाइ, हाँडी रोप्ने कस्तो हो त, एउटा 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 दुईजना फुत्रुको चढाउ नि भाइ, यसलाई छेक होला हो बाबु। लु त लु त, त्यसलाई पहिले चमाचम लोड गरिहाल, त्यहीँबाट चढाउ न, फुत्रुको चढ्दैन।
चढ्छ।
तर खोला लु, खोली त सँग खोला खोला लु खोला खोला।
30 केजी पनि छैन क्या हो,
लाइभतिर ठिकै छ, 20-22 केजी पुग्छ।
30 केजी पनि छैन क्या हो।
कता हो कुण्डल
भाइ माथि बोलाउनु।
तिम्रो पनि छ? भोलि मुन्दिन्छु ल, भोलि भाइ भोलि। अहिले दमक जानु आँटेको, मलाई ढिलो भइसक्यो। भोलि भोलि आउँछु। ए बबले त ए खजना फाँक हो क्या हौ, खजना त फाँक छ क्या भने एउटै एकैजनाले जुरुक्कै उठायो त भाइले नि हौ।
भाइ
लु उखाल्देऊ उखाल्देऊ, ल लु भाइ हामी लाग्यौँ ल।
ल दाजु ल।
भरे न त बुहारीलाई फोन गर्नु कि उतैबाट ड्युटी अफ भएपछि त्यतैबाट आउँदा हुन्छ त। ल ल, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे स्विट टोबेलको एकदम विश्व सुन्दरी जस्तै नि हो। तर यिनीहरूको अब हाइटलेस होइन, पोइ खोजेर व्यस्त भएको रहेछ कि। अब लगेर यसको कारवाही भइहाल्छ, चमाचम यिनीहरूको कारवाही हुन्छ। डेकोरेसन भएर डक्टर चाङ र हाम्रो भाइले बनाएर आज चाहिँ लाटागाडा फ्रेस हाउसमा ल्याउँछ। ल फाइनली साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट पप हाँडी घोप्टे एउटा बड्कावाला भन्ने टु पिपल चाहिँ स्विट टुवेल्भको आइटमहरू पनि हामीले ल्याइ पनि सक्यो भने अब मेरो चाहिँ गोब्रोको सेटिङहरू मिलाउनु पर्ने छ। धेरै साथीभाइहरूले कमेन्ट पनि गरिदिनु भयो होइन। अब हिजो र अस्ति चाहिँ मेरो यो गोब्रोको सेटिङहरू नमिलेर पनि होला, आवाजहरू पनि अलिकति नरमाइलो सुनिएको है, मजा आएन भन्ने खाले पनि कुरा गरिदिनु भयो। अहिले सिर्फ 4:30 पनि बज्न आँटेको छ भने अब दमक नै जानुपर्ने छ हस्पिटल, फेरि गोब्रोको हस्पिटल दमक लिएर जानुपर्ने होइन। यो डिजेआईको माइक प्लस गोब्रै लिएर पनि म हाम्रो दाईलाई, मास्के दाईलाई पनि दाजु साथी दिनै भरे फर्किँदाखेरि बेलुका पनि हुन्छ भनेर पनि दाईलाई भनेपछि आउनु नि त ज्वाइँ साहब भन्नुभएको छ। अब हामी सर गोब्रोको कारबाही गर्नुको लागि हामी दमकतिर पनि जानुपर्छ साथीहरू। अब आजको भ्लग के कस्तो आउँछ होइन, मिलाएर लुक छानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम pop pop.